तपाईँको विचारमा अहिले चुनाव अब आउँदो फागुन 21 गते चाहिँ चुनाव हुन्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर,
हजुर चुनावको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
म अभियसली चुनावको पक्षमा छु। इफ यही नेपालको संविधान मानेर जाने हो, अहिले नै यही संविधानलाई हामी मान्छौँ र मानिरहेका छौँ भनेदेखि हामीले के भन्छौँ त भन्दा फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेट। र फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेट हुँदै गर्दाखेरि यसको मेन के हो त भन्दाखेरि यसले त पिपल रिप्रेजेन्टेटिभ भन्छ, that means आम जनताले चुनेर पठाएको मान्छेलाई, मैले चुनेर पठाएको मान्छे भोलि मेरो क्षेत्रको लागि कानुन बनाउँछ भनेदेखि त उसलाई त मैले चुनेर पठाउने हो नि त। अब यसमा त मेरो राइट भयो। त्यस कारणले गर्दाखेरि पनि चुनाव हुनुपर्छ र हामीले गराउनुपर्छ। यदि देशलाई स्थिर बनाउने हो र पहिलाकै अवस्थामा फर्काउने हो भनेदेखि चाहिँ निर्वाचन चाहिँ एउटा निर्विकल्पिक उपाय हो। अहिले साथीहरूले विभिन्न मागहरू राखिरहनु भएको छ, सबैजनाको आफ्नो एजेन्डा छ, सबैजनाले आफ्नो तरिकाले सायद त्यसले निकास पाउला भनेर उहाँहरूले प्रयास गरिरहनु भएको छ। म उहाँहरू सबैजनाप्रति पनि आभारी छु। तर यो हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले जुन जुन माग राखिरहनु भएको छ, के त्यो अहिलेको मन्त्री परिषदले त्यो माग फुलफिल गर्न सम्भव छ त भन्नुहुन्छ भने सम्भव छैन। किन भन्दा उहाँहरूले त कानुन पनि फेर्नुपर्छ विभिन्न भनिरहनु भएको छ नि त। त्यो कानुन फेर्नको लागि त हामीलाई संसद चाहिन्छ, 2/3 बहुमत चाहिन्छ कुनै पनि बिल पास गराउनको लागि, त्यसको लागि पनि हामीलाई सदन चाहियो नि त। That's why निर्वाचन चाहिँ निर्विकल्पिक उपाय हो।
अहिले फेरि यो निर्वाचनको कुरा हुँदै गर्दा पनि जेनजीहरूमा पनि युनाइटेड छैन नि त, अलिकति देखिँदैन नि त।
हजुर
जेनजीहरू पनि एक भएर अगाडि बढेको देखिँदैन, सबैको फरक फरक मतहरू छ होइन, आफू आफैमा बाँडिएको अवस्था छ, सबैलाई कुर्सीकै पछाडि हिँडेको जस्तो देखिन्छ आजकल होइन।
हजुर।
यो सबै जुन नयाँ पुरानो सेम जस्तै भइसक्यो होइन अवस्था, पुरानोमा जे थियो त्यस्तै त्यस्तै अवस्थाहरू आउन लागिसक्यो। यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
यस्तो लोकतन्त्र हो होइन, लोकतान्त्रिक मुलुकमा सबैजनाको फरक फरक मत हुनु स्वाभाविक हो, यसलाई अस्वाभाविक लिन्न। किन भन्दाखेरि हामीले हाम्रो विचार राख्न पाउने हामीसँग खुल्ला स्वतन्त्र अधिकार छ, हामीसँग वाक स्वतन्त्रता दिएको छ। वाक स्वतन्त्रताको कारणले गर्दाखेरि पनि सबैजनाले आफ्नो विचार एजेन्डाजहरू राखिरहनु भएको छ होइन। र लिभिङ इन अ सोसाइटी हामी विभिन्न जात धर्म लिङ्गका मान्छेहरू बस्छौँ, आफ्नो जेन्डरको इस्यु फरक हुनसक्छ, आफ्नो समुदायको इस्युजहरू फरक हुनसक्छ। मैले अहिले एउटा एजेन्डा बोकेर हिँडिरहेको छु, जुन कुराबाट चाहिँ मैले चाहिँ फर इक्जाम्पल मैले चाहिँ राइटिस्ट थटबाट देश बन्छ भनेर भनिरहेको छु भने तपाईँले लेफ्टिस्ट थटबाट चाहिँ देश बन्छ भनेर भनिरहेको हुन सक्नुहुन्छ, अर्कोले मोनार्क आयो भनेदेखि चाहिँ देश बन्छ भनेर भनिरहेको हुनसक्छ होइन। एट the and सबैजनाको एउटै मोटिभ छ के नेसन फर्स्ट, देश विकास हुनु पर्यो कुनै पनि हालतमा भन्ने नै थट हो। तर सबैजनाले आफ्नो स्कुल अफ थट अप्लाई गरिरहनु भएको छ र स्कुल अफ थटका कारणले गर्दाखेरि हामी डिभाइडेड जस्तो देखिएका हौँ। र म चाहिँ फेरि यो मान्दिनँ कि हामी सबैजना एउटै ठाउँमा हुनुपर्छ भन्ने पनि म मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि हामी त डेमोक्रेसीमा बसिरहेको छौँ नि त। तपाईँ र मेरो थट एउटै भयो भनेदेखि त कसरी यो डेमोक्रेटिक मुलुक भयो कि? तपाईँले तपाईँको विचार राख्न पाउनुभयो, मैले मेरो विचार राख्न पाएँ कि? अब त्यो कुरा त जनताको हो नि त, उसले कसको विचार चाहिँ राम्रो छ वा कसको विचार चाहिँ अझ परिपक्व छ, कसको विचारले चाहिँ देश बन्न सक्छ भनेर चुज गर्ने म्यान्डेट त एट the and पिपलको हातमा छ, उसले नै गर्ने हो। र I don't think कि everyone should come in same कित्तामा आउनुपर्छ भन्ने म मान्दिनँ। हेरिसो हो, हामी एजेन्डामा सँगै उभिएका छौँ र एजेन्डा र स्कुल अफ थट भनेको दुईवटा डिफ्रेन्ट चिज हो होइन। एजेन्डा भनेको चाहिँ के हो त भन्दाखेरि मैले जसरी भने जेनजी आन्दोलनको म्यान्डेट फुलफिल हुनुपर्छ, यो एजेन्डा हो, यो सबैजनाले बोक्नु भएको छ। तर जेनजी आन्दोलनको म्यान्डेट कम्युनिजम विचारबाट फुलफिल हुन सक्छ भने त्यो मेरो स्कुल अफ थट हो के। र तपाईँले होइन जेनजी आन्दोलनको म्यान्डेट चाहिँ राजा आएपछि फुलफिल हुन सक्छ भनेर भन्नुहुन्छ भने त्यो तपाईँको स्कुल अफ थट भयो। हामी थट्सले हामी डिभाइडेड छौँ, तर हामी एजेन्डामा हामी एउटै किताबमा छौँ। भोलि मेरो पुस्ताको व्यक्ति जुनसुकै पार्टीबाट आओस्, उसले राम्रो एजेन्डा बोकेर आओस्, यदि उसले राम्रो एजेन्डा बोकेर आउँछ भनेदेखि उसलाई म चाहिँ सपोर्ट गर्नको लागि तयार छु। र अघि हजुरले एउटा कुरा भन्नुभयो होइन, कतिजना कुर्सीको पछाडि लागिरहेको वा अपर्च्युनिस्ट देखिरहेको छ हजुरले भन्नुभयो नि त। यो कुरालाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि एभ्री वान is opportunist के यो सोसाइटीमा अपर्च्युनिस्ट नभएका मान्छे सायदै कोही छन् होला होइन। भोलि तपाईँले पनि मलाई कुनै चिजमा अपर्च्युनिटी दिनुभयो भने म जान्छु के, because यो एउटा सानो मुलुक हो नि त। सानो मुलुक भएको कारणले गर्दाखेरि विभिन्न मान्छेहरूले चाहिँ विभिन्न तरिकाले उनीहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ अपर्च्युनिटी दिइरहेको छ। उनीहरूले त्यो अपर्च्युनिटीमा उनीहरू जानु, आफूलाई प्रेजेन्ट गर्नु के नराम्रो हो र? I don't take this in that bad way. तर अगेन टकिङ अबाउट हुन्छ नि, जस्ट because तिमी त्यो ठाउँमा बसेर, त्यो कुर्सीमा बसेर तिमीले गलत गर्छौ भने चाहिँ तिमीलाई क्वेसन गर्ने हो कि तिमी गलत गरिरहेको छैनौ, तिमीलाई त्यो पोजिसन दियो, तिमी गयौ भनेदेखि तिमीलाई कसरी मैले गाली गर्न सक्छु कि त्यो पोजिसन मैले नपाएको भएको कारणले गर्दाखेरि उसले पायो भनेर मलाई चाहिँ नराम्रो लागिरहेको छ कि। खास हाम्रो सोसाइटी त्यसरी गाइड भइरहेको छ कि। तर त्यो ठाउँमा बस्दै गर्दा तिमी पोजिसनमा छौ, तिमीले काम गर्दैनौ रे, ल गरेनौ, त्यसपछि मैले क्वेसन गर्ने हो नि त।